हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी कक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यावत् गङ्गे कुरुक्षेत्रे तावत् पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माध परिपूजकेभ्यं तुमे देव चर चर च। ओम श्री कृष्ण प्रथम श्री हराय नमः। श्री परमात्मनि नमो नारायणाय नमो नमः। श्रीमतभागवत महापुराण के जय। श्री हराय नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको पहिलो स्कन्धको अष्टदश अध्यायमा पाठ पारायण गर्न गइराखेको छु। सुत उवाच यो वै द्रोण वासानां तिष्ठूनां मातुदरेतमृतम् अनुगां भागवतं कृष्णव्याचं दुदर्कर्मणं ब्रह्मकोपस्थितास्तु तचकान प्रणविलयत् न शम्भोहोर मोहरं रुदाचानं भद्रपीठं पिताशय उत्सीर्तं सर्वतं सङ्गं विज्ञानं सितसमस्थितं वयाकशं शिराशेषौ गङ्गायां स्वयं कलेवरं नो ततं नो मतं लोकवार्तानां चोषाणां तथामृतं स्वयं प्रभु तत्कालं प्रेयसी स्मरणं तत्मादम्बुजमा। तावत् कलिनं प्रभेतं वेष्टोपेपं सर्वतं यावदिशं महानुभातं व्यभिचरं मन्दिकराटम्। यस्मिन् हि अनं यर्दनं भगवानोत सर्जनं कामं तदैव्यानं निर्पीतं सर्वसाधनं प्रबदं कले। नानुदृष्टिकले सम्राटं सारगम् इवं सारभुकं कोसलायनसु सिद्धन्ति नेतराणि कीर्तनि यतः। किं नु बालेषु सूर्येण कलेनाधीर वीरुणा अप्रपतं प्रभतेषु यो वृको नृपो वर्तते। उपमणे तमेवदं पुण्यं पारिचितं मया वासुदेवं कुतः पाक्पाख्यायां यत पृतच्छत। या कथा भागवतं कथनीयरोकमणं गुणकर्माश्रयं पुंभिः संवेताभिस्तं बुभुषुभिः। ऋषय उवाच श्रुतजीवं सभा सौम्यं शाश्वते विशदं यश तं संसदि कृष्णस्यं मर्यादानामृतं हिम्नः। कर्मण्यं मित्रनाशासाय धूम्रधूम्रात्मनां भया भवान् अपाययति गोविन्दं पादपद्मं सबं मधु। तुलयां तवेनापि न स्वर्गं न पूर्णं भर्भवं भगवत सङ्गीतमय मयस मर्त्यानां कृतुमासित। को नाम तृप्ते सत्र विकात् कथायां महत् कैवमान् परायण तस्य नन्तं गुणान गुणस्थानं जमसुकेश्वरं हे भगवान् पद्ममुख्यां तन्नो भगवान् भगवानं प्रबन्धो मतवैकटापरायणस्य हरे रुद्रारं चरित्रं विशुद्धं सुशुश्रुत्रां नो वितनु तो विद्धव। स वै महाभागवतं परिचिते उपाख्यानं वर्गासनं मतं प्रबुद्धिः ज्ञानेन वयसखे शब्दातीनं बीजखगेन्द्रं ध्वजपादं मूलं तन्नं परं पुण्यसमवेतानाम् अर्थाख्यानं सर्ववेतां योगनिष्ठम् आख्यानं नानि पुरा तन्मनां पारिचितं भागवत विरामं श्रुतवाच। अहो वयं जन्मवेतो संहास्यं वृद्धानो निर्भयं विलोमजाता तुष्टकुल्यमाते विधुनोतिं शीघ्रं मतु न च विधानयुग। कोत पुनः गृणतो नाम तस्यं मदकैटभं यस्यानं नविनो सुरसुरगणा वितोसरा विलोचनां दष्टफलमाथे विदूनां शीघ्रमत समागे यथा युगानां। कुत पुनः कृष्णो नाम तस्य मधुकैटपरायणं योनन्तं शक्ति भगवानस्तं मदगुणं समाधु महानं यथा वदहनं नूनं सुचितेनं गुणैः रहस्यम् इति रानं प्रथाय संविदु समारितं जुवेतनं विस्म। अथाभिसंयतपाखानां जगदीश्वरोतार्पणां तेषां शेषां पुण्यतमो मुकुन्दं नाम लोके भगवत पदार्थं यत्रानुतां सदैवाधीरां व्यवस्थां देवाशीसङ्गलं मुडं भगवन्ति तत्पराशरामन्यं यतीनां समीपं सुधारम्। अहं हि पृष्ठो ये मनो भवति चरणौ आत्मसमायत्रं यावतं नमं पतितात्मनां पत्रमिच्छानां समं विष्णुगति विवसितः। एकदा तम्यं विचराकीर्तं वने गानोतं श्रतं श्रुतितीव्रोनन्दवृषदम् जलाशय चरणामातं प्रविवेशं तमाश्रयं ददर्शं मुनिमासीनं शान्तं मिलितलोचनं। प्रतिरुद्रेन्द्रियपरायणं न बुद्धे पारतमं थारवनं तत्र यत्परं प्रयतं ब्रह्मभूतविकृतं विक्रम क्रीणाचकष्टानां रौरवेणाजितेन च विष्णुचानमलोकं तथा भूतं मया याचत। अलब्धं तीक्ष्णमुखबाधे दिक्सम्रगातं समुद्दिष्टम् अवज्ञातं विमानस्थानं मणिमाश्रं जुकुरं परः। अवोतं भूतं साहसं सूत्रगणं व्यानं धृतितात्मनं ब्राह्मणं प्रतिपृतं ब्रह्ममन्परो मन्युरेव च। सतु ब्रह्मऋषे स्वरंसे जगता सुसुरगं रुषा विनिगच्छं तनुकोष्ठायां निधायां पुरमागतं। यसं कि निर्वेताख्योस्य करणो मिलिते क्षणं मृषां समाधिरायोतिकसलं नु स्वदक्षणं त्रमं बन्धनं भूमि। तस्यं पुत्रोति तेजस्वी विरहरं बाललोकं भयकं राज्ञानं प्रवृतं तातं श्रुतं तत्र तमं ब्रवीतः। अहो अधरं पालानां पिण्डानां बले भुजामिवं स्वभिमान्यं ददं यद्यस्थानं द्वापरमाणं सुनामिव। ब्राह्मणै क्षेत्रबन्धु नरसिंह द्वारपालो निरूपितं स कथं तद्गृहं द्वासं सभाखण्डं भोक्तुं महर्ते। कृष्णोगते भगवते शास्त्रं धूर्तपर्थनं गामिनां तद्दिनं सेनुताभ्यानां शान्ति पश्यामि मे बलम्। यतो वाक्तं रोषमातास्त्रो वशमा च निर्वेक बालकः कौशिक्यायाम् उपसकृतं वाग्वर्धं विसर्जमः। इति लङ्घितमीर्यादं तक्षकं सप्तमीहनं हनि दक्षेष्टं संकुलाङ्गारं चोदितो मे तद्द्रोहम्। ततो वेत्याश्रमं बालो गते सर्वकलेवरं पितरं वृक्षं दुःखार्तो मोतकण्ठो रुद्रः।
सभाम् आङ्गिलो ब्रह्माणं श्रोतां श्रोता विलापनम् उन्मिलस्यं सनकैत्रेणं दृष्ट्वा स्वयं मृत्युरागम। विसर्जव्यं पुत्रप्रपन्नं पशं कस्मादिरोदिशे केन वा तेषा कृतेन मितियुक्तं स नये वेदय। निसव्यं सप्तं तहर्दं नरेन्द्रं स ब्राह्मणो नात्मजवं विमानन्दत। अहो बताहो महायज्ञं ते केतमल्पिपेशं द्रोहमूर्धदशो कृत। न वै निर्विनरदेवं पाख्यानं समार्तो मर्चं विमुक्तं बुधे। एते जसां दुर्वेषणे गुप्तां विदन्ति भद्राणं कुतोस्भया प्रजा। अलक्षणमाणेनं नरदेवनाशेनं रङ्गपरायणं मङ्गलं लोकं तदा हिं चौरं प्रचुरो विनय च निक्षेणगच्छं विभोरोच्चरक्षणं चेणागत। तदर्थं न पापमोचपनयस्थानं यथाष्ठानं वसो विलुप्तलोपकात परस परं खनि सवन्ति वृजेनं पशु शीघ्रो यर्थानं पुरुषतयो जना। तथा धर्मं विलेतं नृणां वर्णश्रमसनुतायत्रं क्रियं नियं तदोऽर्थकामासिनं विनिवेशात्मनानं सुनं कविनामियं वर्णशङ्करम्। धर्मपालो नरपतिस्तु सम्राटं वृक्षं शोभा। साक्षात् साक्षान् महाभागवतो राजवीरसये मेदघाट क्षेत्रोष्ठं श्रमायुतो दिनो नैवाचनं छपामरते। अपासेषु स्ववृतेषु बालेनं पक्कं बुद्धिनां पापं कृतं तत्त्वभागवनं तत्त्वभागवतं सर्वाणां चिन्तुमर्थिनि। तिरस्कृतां विप्रलब्धां सप्तां क्षिपं हतम् अपि नास्यं तत्प्रकृते कुर्वन्ति तत्त्वभागवतां भगवतोऽपि। इति पुत्रकृताघेनं सोदुनष्टो महामुनि स्वयं विप्रदो कृष्णो राज्ञा नैवादं दत चिन्तयम्। प्रयासं सावधो लोके परं धर्मते सुयोजितां न विवन्ति न ह्रियन्ते यस आत्मं गुणाश्रय। इति श्रीमद्भागवत महापुराणे प्रथम स्कन्धे विप्रसापोलभ्यमानं नाम अष्टमदशोऽध्यायं। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। हरे नमः। श्रीमन्नारायण भजमन नारायण नारायण नारायणं। श्रीमन्नारायण नारायण नारायण। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। हरे नमः परमात्मने नमो नमः। अब श्रीमद्भागवत महापुराणको पहिलो स्कन्धको 18औं अध्यायमा पाठ पारायण सकेर अब कथामा सुतजीले के भन्नुहुन्छ त भन्दाखेरि सुतजीले भन्दछन्, भगवान श्रीकृष्णका काम अत्यन्त आश्रयका हुन्छन्। उहाँकै कृपाले राजा परीक्षित आफ्नी आमाको गर्भमा अश्वत्थामाको ब्रह्मास्त्रले डर्दा पनि मरेनन्। ब्राह्मणको श्रापले आफूलाई डस्न तक्षक नाग आउँदा पनि उनी प्राणनाशको महान भयले आत्तिएनन्, किनकि उनले आफ्नो चित्त भगवानको चरणमा समर्पित गरिसकेका थिए। उनले सबैको सङ्ग त्यागेर गङ्गा तटमा उपस्थित भई व्यासका छोरा सुखदेवजीबाट धर्मको उपदेश ग्रहण गरेर यस प्रकारसँग भगवानको स्वरूपको ज्ञान प्राप्त गरी आफ्नो अनित्य शरीर त्यागिदिए। यो भगवत कथारूपी अमृतको पान गर्दछन्। जो मानिस भगवत कथारूपी अमृतको पान गर्दछन् र नित्य निरन्तर उहाँको चरण कमलको स्मरण गरिरहन्छन्, त्यस्ता भक्तहरूलाई अन्त्यकालमा समेत मोह हुँदैन। जबसम्म पृथ्वीमा अभिमन्युका छोरा परीक्षितको एक छत्र राज्य थियो, तबसम्म सर्वत्र संसारमा कलिको प्रवेश भए तापनि उसको प्रभावले फैलिन पाएको थिएन। जुन दिन जुन समयमा भगवानले पृथ्वीको परित्याग गर्नुभयो, त्यही बेलामा संसारमा अधर्मको मूल कारण कलियुग व्याप्त हुन गयो। सम्राट परीक्षित भमरा समान सार ग्राही थिए। यसै कारण कलियुगसित उनी द्वय गर्दैनथे, किनकि यस कलियुगको एउटा ठुलो गुण के छ भने पुण्य कर्म त मनमा विचार उठ्नासाथ तुरुन्तै फल मिल्ने भइहाल्दछ, तर पाप कर्म सङ्कल्प मात्रले पनि फल दिने हुँदैन। पापको नरकादि फल र शरीरले पाप कर्म गरेमा मात्र पाइन्छ। यसबाहेक यो कलियुग त मूर्खहरूमाथि मात्र आफ्नो प्रभाव पार्न सक्ने हो। धीर पुरुषदेखि त सदा थर्कायमान रहन्छ। जसरी ब्वाँसोले बालकहरूमाथि आक्रमण गर्दछ, त्यस्तै गरेर यो पनि असावधान पुरुषहरूलाई मात्र हत्तपत्त आफ्नो वशमा पार्दछ। सावधान व्यक्तिमाथि यसको केही सिप चल्दैन। तसर्थ यस्तो कलियुग रहनाले पनि केही हानि छैन भन्ने विचारले राजाले उसलाई बस्न दिएका हुन्। जसरी हे शौनकादि ऋषि हो, हजुरहरूले सोध्नु भएको भगवानको कथाले युक्त भएको राजा परीक्षितको परम पवित्र आख्यान हजुरहरूलाई नै सुनाए। कीर्तन गर्ने योग्यका ठुला ठुला कर्म गर्ने श्रीकृष्ण भगवानका गुण एवं लीलासित सम्बन्ध भएका ती जति जति कथा छन्, आफ्नो उन्नति चाहने पुरुषले तिनैको मात्र सेवन गर्नुपर्दछ। त्यसपछि ऋषिहरूले भन्नुभयो, हे सौम्य सुतजी, हजुरलाई धेरै धेरै वर्ष हजुर धेरै धेरै वर्ष बाँचिरहनुहोस्, किनकि हजुर अनन्त कीर्ति भगवानको अमृत रूप निर्मल यस हो, जो कि मरणशील मानिसको निम्ति अमृत समान हुन्छ, हामीलाई सुनाइरहनुहुन्छ। यस्ता हजुरलाई कोटी कोटी प्रणाम छ। यज्ञ गर्दा त्यसको धुवाले हाम्रो शरीर खैरो भइसकेको छ, तैपनि यो यज्ञले साङ्गो पाङ्गो समाप्त भएर हामीलाई फल दिने हो वा होइन थाहा छैन, यसमा सन्देह नै छ, हुन्छ कि हुँदैन। तर हजुरले त अहिले नै भगवानका चरण कमलको मादक एवं स्वादिलो आसप पिलाएर हामीलाई तृप्त गराइराख्नु भएको छ। भगवानका प्रेमी भक्तहरूसँग एकछिन पनि सङ्गत गर्नाले जुन सुख पाइन्छ त्योसँग त स्वर्ग एवं मोक्षको सुखको समेत तुलना हुन सक्दैन भने संसारका स्त्री पुत्रादि सामान्य सुखको त कुरै भएन। महापुरुषका एकमात्र जीवन सर्वस्व कृष्ण भगवानको कथा सुनेर तृप्त हुने किसिमको कुन रस यज्ञ रसिक होला। ते निर्गुण भगवानका गुणको अन्त्य र ब्रह्म महादेव आदि ठुला ठुला योगेश्वरहरूले समेत पाउन सकेका छैनन्। हजुरलाई भगवानका परम भक्त हजुर भगवानका परम भक्त हुनुहुन्छ। तसर्थ सत्पुरुषहरूका एकमात्र आश्रय भगवानका उद्धार एवं विशुद्ध चरित्रको विस्तारपूर्वक वर्णन गरेर हामीलाई सुनाउनुहोस्, किनकि हे विद्वान, हामी त्यो सुन्न इच्छुक छौँ। भगवानका परम प्रेमी विशुद्ध बुद्धि भएका महाराज परीक्षित शुकदेवजीले उपदेश गरेको जुन ज्ञानद्वारा मोक्ष स्वरूप भगवानको चरण कमलमा लीन भएका थिए, कृपया हामीलाई पनि त्यही ज्ञान एवं परीक्षितको परम पवित्र उपाख्यान वर्णन गरेर सुनाउनुहोस्, किनकि त्यसमा कुनै कुरा लुकाइएको छैन। भगवत प्रेमीको अद्भुत निष्ठाको रूपण गरिएको छ। त्यसको पद पदमा श्रीकृष्ण भगवानको लीलाको वर्णन गरिएको छ। त्यसैले भगवानका प्यारा भक्तहरूलाई त्यो सुन्दा मनमा अत्यन्त आनन्द हुन्छ। त्यसपछि सुतजीले भन्नुहुन्छ, हो, विलोम जातिमा उत्पन्न भएर तापनि हजुरहरू जस्ता वृद्ध महात्माहरूको सेवा गर्न पाउनाले आज हाम्रो जन्म सफल भयो, किनकि महापुरुषहरूसँग कुराकानी गर्न पाउनाले नै नीच कुलमा जन्म हुनाले उत्पन्न भएको मानिस व्यथा तत्काल शान्त भइहाल्दछ। उनीहरूसितको वार्तालाप प्राप्त भएको ज्ञानले ठुलो सानो भन्ने भेद भावनालाई पनि दूर गरिदिन्छ। यसो भएपछि महात्माहरूका एकमात्र आधार भगवानका नामको उच्चारण गर्नेहरूको समस्त व्यथा दूर हुने कुरामा केही सन्देह छैन। भगवानको शक्ति अनन्त, उहाँ स्वयं अनन्त हुनुहुन्छ। वास्तवमा गुणको अनन्त नभएकोले नै उहाँलाई सबै शास्त्रले अनन्त भनेको हो। उहाँ समानको कसैको गुण नै छैन भन्ने बढी हुने त कुरै भएन। उहाँको गुणको विशेषता बुझाउन यति भन्नु नै यथेष्ट छ कि आफूलाई प्राप्त गर्ने इच्छाले प्रार्थना गर्ने ब्रह्मादि देवताहरूलाई छाडेर भगवानले इच्छा नगरे तापनि लक्ष्मी उहाँकै चरण रजको सेवा गरिरहन्थिन्। ब्रह्माले भगवानको पाठ धुन समर्पित गर्नुको भएको जलले नै उहाँको चरण नखबाट निस्की गङ्गाको रूपमा प्रभावित भएर महादेव सहितको सारा जगतलाई पवित्र गर्दछ। यसो भएपछि ती मुकुन्द बाहेक त्रिभुवनमा भगवानको शब्दको अर्को दोस्रो अर्थ के हुन सक्छ प्रभु? यी मुकुन्द भगवानमा नरुरक्त रहने धीर पुरुष र सहसा देह गेह आदिको दृढ आसक्तिलाई छाडेर अन्तिम आश्रय यानि परमहंस धर्म ग्रहण गर्दछन्, जसमा कसैलाई कुनै प्रकारको कष्ट नदिइकनै चारैतिरबाट शान्त रहनु नै एक मात्र धर्म सम्झिएको छ। सूर्य समानको प्रकाश भएमाका हे महात्मा, हजुरहरूले मसँग सोध्नु भएको कुरा आफूलाई थाहा भए जति आफ्नो ज्ञान अनुसार सुनाउँदछु। जसरी चराहरू आफ्नो शक्ति अनुसार आकाशमा उन्नत उड्दछन्, तर आकाशको अन्त्य भनी उनीहरूले पाउन सक्दैनन्। त्यस्तै गरी विद्वानहरू पनि आफ्नो बुद्धि अनुसार नै विष्णु भगवानका लीलाको वर्णन गर्दछन्। पूर्ण रूपले वर्णन गर्ने त कसैको पनि क्षमता छैन, किनकि आकाश झैँ उहाँको लीला पनि अनन्त छ एवं मानिसको बुद्धि भने परिमित छ। एक दिन राजा परीक्षित हातमा धनुष लिएर वनमा शिकार खेल्न गएका थिए। हरिणको पछि पछि दौडिँदै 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 जाँदा अत्यन्त थाकेकोले उनलाई जोरले भोक प्यास पनि लाग्यो। कतै कुनै जलाशय नदी छ कि भनेर चारैतिर खोज्नुभयो, कतै उनीले देख्नु भएन र उनी नजिकैको एकजना ऋषिको आश्रममा पुग्नुभयो। त्यहाँ आँखा चिम्लेर शान्त भावसँग प्रसिद्ध मुनि सम्यक ऋषिलाई आसनमा बसिराखेको देख्नुभयो। इन्द्रिय, प्राण, मन, बुद्धि र निरुद्र भएकोले उनी शान्त थिए। जागत, स्वप्न, सुसुप्ति यी तिनै अवस्थादेखि उत्तीर्ण भएर तुरीय अवस्थामा उपस्थित भएकोले ब्रह्ममय भइराखेका थिए। अत एवं क्रियारहित थिए उनी।
उनको शरीरमा चारैतिर छरिएको जटाले कृष्ण मृग चर्मले ढाकिएको थियो। यस्तो अवस्थामा बसेका शमीक मुनिसँग महाराज परीक्षितले जल माग्नुभयो, किनकि तिर्खाले गर्दा उनको घाँटी असाध्यै सुकेको थियो। तर मुनि ब्रह्मलीन भएको हुनाले उहाँले महाराज परीक्षितको कुरा सुन्नु भएन। तर मुनिद्वारा उनले बस्नका लागि यसरी यस्तो अवस्थामा बसेका शमीक ऋषिले मुनिसँग महाराज परीक्षितले जल मागेको केही पनि थाहा पाउनु भएन। नथाहा पाउँदाखेरि किनकि तिर्खाले गर्दा उनको घाँटी सुकेर उनी एकदम आत्तिएका थिए। तर मुनिद्वारा उनले बस्नका लागि तृष्णाको आसन भेटाएनन्। कसैले उनलाई भुइँमा बस भन्यो। अर्घ तथा मिठो बोलीले सत्कार पाउने त कुरै भएन। उनलाई कसैले पनि वास्ता गरेनन्। उनको अपमान भएको जस्तो सम्झेर राजा परीक्षित रिसाउनुभयो। हे शौनकाजी, भोक प्यासले छटपटी भइराखेको राजाको मनमा अकस्मात मुनिमाथि रिस र ईर्ष्या उठ्यो। यस्तो रिस उठ्यो उनलाई आफ्नो जीवनमा कहिले पनि उठेको थिएन। कुटीबाट बाहिर आउने बेलामा उनले रिसै रिसमा धनुषको टुप्पोले मरेको एउटा सर्प उठाएर ऋषिको घाँटीमा राखिदिनु भयो र राजधानीतिर उनी आफ्नो बाटो लागे। राजाले विचार गरे, मुनिले सम्पूर्ण इन्द्रियलाई कर्मबाट निर्वृत्त गरेर आँखा चिम्लेका हुन् अथवा यी क्षत्रियहरूले मेरो के गर्न सक्छन् भन्ने सम्झेर मेरो उपदेश उपेक्षा गर्न यो बनावटी समाधि लगाएका हुन्। उनलाई दुविधा भयो। यही कुराले परीक्षा लिन राजाले मुनिको घाँटीमा मरेको सर्प राखेका हुन्। हे मुनि, अत्यन्त तेजस्वी छोरा शमीक ऋषिका तेजस्वी छोरा अरू ऋषि मुनि कुमारसँग खेलिराखेका थिए। राजाले आफ्ना पिताको अपमान गरेको खबर तिनै छोराले पाउन साथ उनले यस प्रकारसँग भने कि शमीक ऋषिका छोराले रिसाएर हातमा जल लिएर, अहो हेर न, यी राजा बनाउँदाहरू उत्कृष्ट भोगी काग झैँ सण्डमुण्ड भएर कतिको अन्याय गर्न लागेका छन्। हेर त, ब्राह्मणको दास भएर पनि यिनीहरूको यज्ञको ढोकामा पहरा दिने कुकुरले झैँ आफ्नो मालिकको अपकार गर्दछन्। ब्राह्मणहरूले क्षत्रियहरूलाई आफ्नो द्वारपाल बनाएका छन्। उनीहरूले ढोकैमा बसेर रेखदेख गर्नुपर्दछ। घरभित्र पसेर आफ्नो मालिकको भाँडामा खाने उनको अधिकार छैन। कुमार्गगामीहरूलाई दण्ड दिने कृष्ण भगवान परमधाम जानुभयो। ओहो, धर्मको मर्यादा भङ्ग गर्ने यिनीहरूलाई अब म नै दण्ड दिन्छु भनेर मेरो बल कतिको रहेछ तिमीहरू हेरिहाल न त भनेर शमीक ऋषिका छोराले आफ्ना साथी बालकहरूलाई यति भनेर रिसले राता राता आँखा गरेर ती ऋषिकुमारले कौशिकी नदीको जल हातमा लिएर राजाको निम्ति वज्र समानको यो श्राप वाक्यको प्रयोग गरे। हेर, मेरो पितासँग द्रोह गरेर यस प्रकारसँग मर्यादाको उल्लङ्घन गर्ने कुलङ्गार परीक्षितलाई मेरो प्रेरणाले आजको 7 दिनमा तक्षक नागले डसेर मरोस् भनेर शमीक ऋषिका छोराले कौशिक नदीको जल लिएर भन्नुभयो। त्यसपछि बालक आफ्नो आश्रममा आउनुभयो। बाबुको घाँटीमा सर्पको लास देख्दा दुःखले आकुल व्याकुल भई डाँको छोडेर रुन लाग्नुभयो। हे ब्राह्मण, छोराको विलाप सुन्दा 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 शमीक मुनिले बिस्तारै बिस्तारै आफ्नो आँखा उघारेर घाँटी हेर्दा त घाँटीमा मरेको सर्प झुन्डिराखेको देख्नुभयो। अनि सर्पलाई हत्तपत्त फालेर उनले छोरालाई सोध्नुभयो, ए बाबु, किन रोएको?
कसले तिम्रो अपराध गर्यो? मुनिले यस किसिमसँग सोधेपछि बालकले सबै वृत्तान्त भनिदिनुभयो। श्राप दिन अयोग्य राजा परीक्षितलाई छोराले श्राप दिएका कुरा सुन्दा ती ब्रह्म ऋषि छोरामाथि प्रसन्न भएनन्। उनलाई भन्न लागे, अरे मूर्ख बालक, उनको सानो अपराधको निम्ति यति कडा सजाय दिनु अत्यन्त विडम्बनाको कुरा हो। तैँले ठुलो अपराध गरिस्। ए काँचो बुद्धि भएको बालक, भगवत स्वरूप राजालाई तैँले साधारण मानिस जस्तो भनेर ठान्नुहुन्न, किनकि राजाको असह्य तेजले सुरक्षित रहेर प्रजाहरू निर्भय भई आफ्नो कल्याणकोहरूको प्राप्ति गरिराखेका छन्। अरे बालक, राजाको रूप धारण गरेर भगवान पृथ्वीमा नदेखिनु भएको खण्डमा यो लोक चोर आदि बन्नाले एक छिनमै तहस नहस भएको हुन्छ। रक्षक नभएको भेडाहरूको बथान चाहिँ नाश हुनेछ। राजा नहुँदा दण्डको भय नहुनाले धन चोर्ने चोरहरूको सङ्ख्या बढ्दछ। तिनबाट प्रजालाई अत्यन्त कष्ट हुनेछ। यस पापसँग हाम्रो सम्बन्ध नभए तापनि हामी नै त्यसको कारण भएकोले यो पाप हामीले नै भोग्नु पर्नेछ। किनकि राजा नहुँदा धेरै मानिस लुटाहा भएर निस्कन्छन्, आपस आपसमा मारपिट तथा भनाभन गर्न थाल्दछन् र पशु त्रि धन सम्पत्ति समेत सबै लुट्दछन्। त्यति बेला मानिसहरूको वर्णाश्रमाचार युक्त वेदोक्त आर्य धर्म लुप्त हुन्छ। धनको लोभ र काम वासनाको वेगले बढ्नालेमा उनीहरू कुकुर एवं ब्वाँसो झैँ बाँदर झैँ वर्णशङ्कर हुन जान्छन्। चक्रवर्ती महाराज परीक्षित महान तेजस्वी एवं धर्मको राम्रोसँग पालना गर्ने मानिस हुन्। अनेक अश्वमेघ यज्ञ गर्ने भगवानका परम प्यारा भक्त ती राजर्षि भोक प्यास थकाइले व्याकुल भएर हाम्रो आश्रममा आएका थिए। उनी कदापि हामीबाट श्राप पाउन योग्य थिएनन्। बाबु, तिमीले यो अनर्थ गर्यौ। यो अल्प बुद्धि बालकले आफ्नो निरपराध सेवक राजाप्रति जुन अपराध गरेको छ त्यस अपराधलाई सर्वात्मा भगवानले क्षमा गरून्। भगवानका भक्तहरूमा बदला लिने शक्ति त हुन्छ, तर उनीहरू अरूले आफूलाई गरेको अपमान, श्राप, धोकाबाजी, आक्षेप, मारपिट यी कुनै कुराको पनि बदला लिँदैनन्। बाबु, पुत्रको अपराधले गर्दा यस प्रकारसँग पश्चाताप गरिराखेका ब्रह्मऋषि शमीकले राजा परीक्षितले आफूलाई गरेको अपमानतर्फ उनले ध्यान पटक्कै दिएनन्। महात्माहरू अरूद्वारा सुख दुःख पाउँदा पनि प्रसन्न अथवा दुखित हुँदैनन्, किनकि उनीहरू आत्मालाई निर्गुण भएकोले सुख दुःखको भोग गर्ने सम्झन्छन्। त्यसकारण कहिले पनि शुद्ध आत्मा र परमात्माको वास भएको व्यक्तिले कहिले पनि मिथ्या कुरा बोल्दैन। जसले जस्तो सुकै गरे पनि त्यो अडिग भएर रहन्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण नारायण नारायण। आजलाई बिदा हुन चाहन्छु। भोलि फेरि उपस्थित हुने बाचाका साथै सम्पूर्ण भक्तजनहरूमा प्रणाम। राधे राधे।